जय गङ्गा मैया, जय गङ्गा माता, जय होस्, जय परमेश्वरी हजुरकै। गाइज, आज हामी चाहिँ अब ग्रहण स्नान गर्न जान लागिरहेका छौँ है। र हामी छौँ, हाम्रो यहाँ एकजना पर्वत गुरुदेव हुनुहुन्छ र यहाँ हाम्रो मामा पोखरेल मामा हुनुहुन्छ है मामा।
पोखरेल बा हो।
र आज चाहिँ हामी तिनजना भएर आज खग्रास चन्द्रग्रहण परेको हुनाले आज चाहिँ हामी गङ्गा स्नान गर्न र त्यही नै जप तप गर्नको लागि त्रिवेणीतिर निस्किरहेका छौँ है त।
मामा होइन भन्नु। निस्क्यौँ है त, ल ल जाउँ।
गाइज, यतिखेर चाहिँ अब हामी बाइकतिर जाँदैछौँ। अहिले यो चुनावको बेला भएको कारणले गर्दाखेरि अहिले चाहिँ अब गाडीहरू चलिरहेको छैन, त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ अब बाइकमा जान लाग्यौँ है त। जय शम्भो, जय गङ्गा मैया,
जय शम्भो, जय गङ्गा माता, जय हो त्रिवेणी धामको, जय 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 जय।
जय। हामी चाहिँ अब लाग्यो गाइजहरू, बाटो चाहिँ यस्तो छ दाउन्नेको बाटो,
तर मलाई चाहिँ एक नम्बर हो।
जे होस् रमाइलो।
ठिकै
ओ छ रोक्नु रोक्नु।
यतातिर चाहिँ
छ खुला।
पैसा हामीलाई पनि लिइदिनु न भ्लगमा।
छ होला, म हेर्छु है।
दाइ हाम्रो
भ्लगमा लिइराखु कि लिइराखु।
तपाईँको भ्लगको नाम हेलो गाइस, आज चाहिँ हामीले यहाँ के गर्न गइरहेको छ? भ्लगको नाम के हो? पैसा।
भण्डारीजी भन्ने छ के?
भ्लगको नाम के हो?
भण्डारीजी के के थियो के अरे?
भण्डारीजी।
खै त यार, के छ भारू चल्छ थोरै होला, ल राख है त।
चल्दैन।
चल्छ चल्छ,
चल्दैन। चल्दैन।
5 रुपियाँ ल, 5 रुपियाँ राख, त्यो पर्दैन खैले उता इन्डियातिर काम लाग्छ है।
ल जानु जानु।
ल है त, भण्डारीजी भ्लग्स।
ल के रे? हेलो गाइस, हामीलाई सब्स्क्राइब गरिदिनु होला।
गाइज, आज चाहिँ सायद ग्रहण भएको भएर होला त्यति होली खेलेको चाहिँ भेटिएको छैन। यहाँ चाहिँ बल्ल बडो मुस्किलले यता कता कति चाहिँ आज होली खेलेको चाहिँ भेटिएको छ। त्यही भएर एकजनाले यसो मलाई पनि यहाँ रङ दलिदिनु भएको छ, मैले नि त्यस्तो लगाइएको छैन। यतातिर अरूहरूलाई देखाउँछु है। हाम्रो गुरुजी त यत्तिकै हुनुहुन्छ। यहाँहरूलाई चाहिँ अलिअलि होली लागेको रहेछ यतातिर। खासै होलीको माहौल चाहिँ आज योपल्टको होली चाहिँ रहेन।
यो पल्टको होली अब आज गरमको दिन पनि हो र त्रिवेणीतिर गएर नुहाइधुवाइ गर्ने, होली उतै पखाल्ने आउने गर्न भने हिँडिरहेको छौँ हामी कैलाशदेखि र।
हामी चाहिँ फाइनली यहाँ त्रिवेणी आइसकेका छौँ। यहाँ हाम्रो गुरुहरू यता हुनुहुन्छ होइन। यतातिर चाहिँ त्यस्तो खासै होली सोलीको यताउताको यो उस रहन्छ। त्रिवेणी पनि अनि यो ग्रहण नुहाउने पनि अब हुन त साँझतिर हो के अरे नुहाउने, त्यही भएर खै यतातिर मान्छेहरू त्यस्तो खासै देखिनु भएको त छैन होइन। हेर्न सक्नुहुन्छ हजुरहरूले है। हुन त घाट अलि अगाडि भएर पनि होला। अब अहिले चाहिँ अब हामी यतै छौँ। यहाँ हाम्रै मामा
हजुर, अब त्रिवेणी धाम आइयो कि अब नुहाइधुवाइ गर्ने अनि शुद्ध पवित्र भनी बस्ने।
हजुर,
अब आज ग्रहणको दिन, अब एकछिन एकचोटि त दर्शनमा जानुपर्ने तल।
हामी अहिले नुहाउने हो कि साँझ नुहाउने? 6 बजेभन्दा पर पर पर। यतिखेर चाहिँ हामी ग्रहण नुहाउनलाई अलिकति समय धेरै भएको हुनाले होइन, अब ग्रहणको तत्त्वमा बस्नभन्दा अगाडि नुहाउनु त अब 6 बजे नुहाउने हो के अरे। अब त्यसको लागि अब समय भएको हुनाले अहिले चाहिँ हामी घुम्दै घाम्दै यतातिर यो केउलानी माताको मन्दिरतिर आएका छौँ है साथीहरू। म हजुरहरूलाई देखाउँछु। यहाँ चाहिँ एकदम राम्रो छ ठाउँहरू। र हामी चाहिँ यहाँ साथमा यहाँ अरू भाइहरू, हाम्रो यहाँ पर्वत गुरुजी र हाम्रो मामाश्री भएर टक्क मिलेर आएका छौँ। के अरे भाइ, यो केउलानी माताको मन्दिर होइन?
हजुर, अब भित्र जाऊँ न अब।
के के छ? भित्र जानु है त अब। गाइस, यतातिर चाहिँ यहाँ प्राचीन कालीन केउलानी माता मन्दिर भनेपछि यता अगाडि चाहिँ यहाँ भोलेनाथजी हुनुहुन्छ। र मेरो यहाँ कुराकानी सुनेर यहाँ भाइहरू चाहिँ मजाले मुसु मुसु हाँसिरहेछन् अहिले। ठाउँ चाहिँ राम्रो रहेछ यार है। माताजीको मन्दिर चाहिँ यहाँ यता अगाडि छ जस्तो छ, म हजुरहरूलाई देखाउँछु है त। माताजीको मन्दिर चाहिँ यहीँ रहेको छ है गाइजहरू। र यो हाम्रो यता चाहिँ बन्धुहरू, यतातिर हाम्रो सबै बन्धुहरू, र यतातिर चाहिँ म छु है त। गाइज, अहिले चाहिँ म यहाँ त्रिवेणी घाटमा आइसकेको छु। हजुरहरू हेर्न सक्नुहुन्छ होइन, यहाँ वरिपरि त्रिवेणी घाटमा हुनुभएको, यहाँ गङ्गामा हुनुभएको यहाँ चाहिँ महादेव हुनुभयो।
यतिखेर चाहिँ अब बाहिरबाट अब श्रद्धालु भक्तजनहरू आएर टक्क यहाँ नुहाइ धुवाइ गरेर होइन, डुबुल्की हानेर स्नान गरेर यतिखेर चाहिँ जप गरेको अवस्था छ है त। त्यस्तो भिडभाड चाहिँ छैन अहिले। हुन त अब बिस्तारै अझै टाइम छ के अरे, अझै 2 घन्टा छ, पछि होला होइन। तर अहिले चाहिँ यस्तो भिडभाड चाहिँ छैन है त यहाँ। गाइज, यो चाहिँ त्रिवेणी अब यो नजिकको यो बजार हो होइन, यो हेर्न सक्नुहुन्छ यतातिरबाट। के छ बाबु? हेलो। बजारहरू चाहिँ यस्तो रहेको छ भने भक्तेश्वर महादेव मन्दिर चाहिँ यस्तो रहेको छ है। हेलो हेलो, के छ बाबु, ठिक छ? अनि होली कतिको लाग्छ? ए नछ्याप है, नछ्याप। बजारहरू चाहिँ खुल्लै छ है यतिखेर, बजारहरू चाहिँ खुल्लै छ। मन्दिर चाहिँ यता बन्द गरिएको छ, बजारहरू चाहिँ खुल्लै छ है आज पनि। जय गङ्गा माता, जय होस्, जय परमेश्वरी, हजुरकै शरणमा छ।
She moves like a map with no borders, a whisper caught in the wind.
जय होस् आमा, हजुरकै शरणमा छु, कृपा गर्नु होला।
I see her boots at the corner cafe with a notebook and a grin. She's chasing skies I've never named while I stay in my lane.
Har Har Mahadev,
घर घर महादेव।
घर घर महादेव।
तिमीलाई बिचमा गएर नाप्न पठाउनु लाग्यो।
कसलाई?
ओ तिमीलाई धेरै नुहाउन खोजिरहन्।
जय होस्।
बिचमा भेट्न सकिन्छ, बिचमा भुइँ भेट्न सकिन्छ।
गाइज, अहिले चाहिँ हामी स्नान सिस्नान गरेर होइन नुहाइ धुवाइ गरिसकेका छौँ र अहिले चाहिँ हामी अब डुङ्गामा घुम्न लागेका छौँ है।
मेरोमा भर
यहाँ हाम्रो डुङ्गा चलाउने भाइ हुनुहुन्छ, हाम्रो मित्र भाइ।
S31 लेखेको छ।
के अरे भाइ तिम्रो नाम?
घनश्याम साहनी।
हाम्रो घनश्याम साहनी। यहाँ हाम्रो परम पूज्य श्रद्धेय गुरुदेव पर्वत गुरुजी र यता हाम्रो मामा चाहिँ यहाँ यतातिर हुनुहुन्छ है। गाइज, अब चाहिँ हामी अब सुरुर अब बिचतिर गण्डकीतिर लाग्यौँ है त।
आयो
अब हाम्रो भाइले अब गण्डकीतिर लान लागिसक्नु भयो।
आयो S31।
सुन न,
त्यो उता जाने के अरे
गाइज, यतातिर चाहिँ हाम्रो यहाँ भाइले यहाँ डुङ्गा चलाइरहनु भएको छ है र हाम्रो यहाँ गुरुहरू चाहिँ यहाँ गुरु र मामा चाहिँ
नाम पनि भनिदिनु।
पर्वत गुरु र हाम्रो यहाँ मामा हुनुहुन्छ। यहाँ हामी चाहिँ अहिले यहाँ गण्डकीको बिचमा हामी चारैतिर यहाँ हेर्न सक्नुहुन्छ।
सनसेट सन पनि देखाइदिनु।
र हाम्रो सन महाराज त्यहाँ हुनुहुन्छ है गाइज। ए सूर्यनारायण त्यता हुनुहुन्छ, यो भाइले यहाँ चलाउनु भएको र म पनि यतैतिर छु है। यहाँ यसो माला पनि जप्दै। गाइज, हिजो चाहिँ नि अब ग्रहणको समापन समय नै अब 7:02 थियो के अरे होइन। त्यस कारणले अब 7:02मा अँधेरै भइसकेको हुनाले पछिको भिडियोहरू चाहिँ हामीले अब बनाउन भ्याइएन होइन, मिलेन, किनकि अँधेरो भइसकेको थियो। र हामी अब 7 बजेपछि हामी त्यहाँ 7:30 यो 7:15तिर नुहाइयो। त्यसपछि आउने बेलामा त त्यहाँदेखि हिँड्ने बेलामा चाहिँ 8 बजिसकेको थियो र यहाँ घरमा त बल्ल 10:30तिर आइएको थियो होइन। त्यस कारणले पछिको भिडियो चाहिँ बनाउन सकेन। र अहिलेसम्मको जे जस्तो भिडियो बनाइएको छ यस्तै खालको भिडियोहरू हजुरलाई यदि मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला र केही कमेन्ट गरिदिनु होला, कस्तो खालको भिडियोमा सुधार गर्न पर्नेछ, के सुधार गर्न पर्नेछ होइन, के केहरू मिलेको छैन त्यसमा पनि हजुरहरूले कमेन्ट गरेर अवश्य भिडियोमा भन्नुहोला। र च्यानललाई चाहिँ जसरी भए पनि सब्सक्राइब चाहिँ गरिदिनु होला है त। Thank you.